यति बेला म सिन्धुली जिल्लाको ऐतिहासिक स्थान अन्तर्राष्ट्रिय युद्ध सङ्ग्रहालय सिन्धुली गढीसँगै रहेको यो नेपालकै, सिन्धुली जिल्लाको मात्रै होइन, नेपालकै इतिहास बोकेको सिन्धुली कलाघरमा आइपुग्दा म आज निकै अलिकति भावनाले पनि उथलपुथल भएँ र मलाई यो कला संस्कृतिको माया र कला संस्कृतिप्रतिको तपाईँहरूको लगाव देखेर मलाई निकै अलिक भावनामा बगेर अलिकति मन पनि बहकिन गयो। आज यहाँ तपाईँहरूको कलाकार भाइ बहिनीको कला देखेर मलाई लाग्छ कि यो सिन्धुली कलाघरले सिङ्गो सिन्धुली मात्रै होइन, नेपालकै इतिहास बोकेको छ। अझ भन्नुपर्दा अन्तर्राष्ट्रिय स्तरको कला सङ्ग्रहालय बनाउने जुन सपना तपाईँहरूले बोक्नुभयो, त्यो प्रति म फेरि पनि धन्यवाद दिन चाहन्छु। म यो चान्चुने सपना र यो व्यक्तिगत स्वार्थ पनि हो जस्तो मलाई लाग्दैन। हामी नेपालको राजनीतिमा कहिलेकाहीँ पदमा फुत्त आउँछौँ र यसो गर्छौँ उसो गर्छौँ भन्छौँ, फेरि कहिलेकाहीँ सत्ता मिल्दैन, रातारात चेन्ज हुन्छ। तर तपाईँहरूले बोकेको सपना त्यस्तो खालको होइन। यो सिङ्गो नेपाललाई नै संसारभरि चिनाउन सक्ने जुन एउटा सपना, जसरी हाम्रो सुमन थापा मगरको नेतृत्वमा सबै कलाकार भाइ बहिनीहरू यसरी लाग्नु भएको छ, म अत्यन्तै हर्षित र नेपालको प्रधानमन्त्रीको हैसियतले, हुन त तपाईँहरूको मैले प्रतिभा त पहिले पनि देखेको, त्यति बेला म निकै नै भावुक र उत्साहित भएको थिएँ तपाईँको कला देखेर। तर आज यहाँ आइपुग्दा त झनै साँच्चै नै यो हामीले भन्दा पनि तपाईँले धेरै गर्नुभएको छ भन्ने यहाँ प्रष्ट रूपमा देखिन्छ। मैले हेरेँ, यहाँ आइसकेपछि सिन्धुली जुनारको जिल्ला भनेर त हामीले त सुनेको मात्रै हो, तर बोर्ड देखेको थिइनँ। तपाईँले जुन यो कलात्मक ढङ्गले यो मलाई जहाँसम्म लाग्छ फलामै होला बनाउनु भएको छ, यो बडो यो चान्चुने मेच छैन। अहिले हाम्रो गाउँघरतिर यो झ्याम्टा भन्छ क्या, पहिला पहिला हामीले बिहे गर्दा त बाजा बजाउन त पाइएन, यो मादल, बाँसुरी, नरसिंगा, यो सारङ्गी पनि जहाँसम्म लाग्छ विश्वकै सबैभन्दा ठुलो सारङ्गी हो भन्ने नै मैले महसुस गरेको छु। यहाँ तपाईँको पशुपतिनाथको पनि मन्दिर उस्तै नै छ, रामजानकी मन्दिर पनि दुरुस्तै, बौद्ध स्तूपा गुम्बा पनि बनाउनु भएको छ। यहाँ विभिन्न खालको कला देखेर मलाई आज साँच्चै नै तपाईँहरूलाई राष्ट्रले अलि चिनेन कि, यहाँका जनप्रतिनिधिले तपाईँहरूलाई अलि पुस गरेनन् कि, उहाँहरूले बुझ्नु भएको छैन कि भन्ने चाहिँ मलाई लाग्यो। आज म यहीँबाट के भन्न चाहन्छु भने संसारलाई चिनाउने कला संस्कृति पर्यटन नै हो। हामीले यो बाटो, पुल, बिजुली, खोला त भन्छौँ, तर त्यसलाई केही सुविधा त होला, तर संसारभरि देखाउनलाई मिल्दैन, किनकि त्यो विदेशी लेभलको हामीसँग छैन। तर तपाईँहरूको कला हामीले संसारलाई देखाउन सक्ने चिज हो। मैले यहाँ सुने डाक्टर रामकुमार फुयाल पनि राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ, घर यही वडा हो भन्ने सुन्दा उहाँले प्रत्यक्ष रूपमा कति चासो र सहयोग गर्नुभएको छ आफ्नै ठाउँमा होला, तर यो पद नखुस्किँदै क्या तपाईँले पनि संसारलाई इतिहास रच्ने यो राष्ट्रिय गौरवको योजनालाई चाहिँ म त बिर्सिन्छु नि त कहिलेकाहीँ, कति ठाउँमा गएर गरिन्छ गर्छु भन्छु, फेरि साथीहरूले फलो नगरेपछि बिर्सिन्छु। उहाँलाई पनि अनुरोध छ, तपाईँले पनि कम्ती पनि यही वर्ष माने 10 करोड, 25 करोड, 50 करोड हामीले दुनियाँ ठाउँमा गरियो, एकचोटि आफ्नै जिल्लालाई गर्नुहोस्, अर्को इतिहास हुन्छ, ग्यारेन्टी म लिन्छु। ल लेख्नु। म हाम्रा माननीय लेखनाथ दाहाल राजनलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले संसारभरि गरेको चिज, तपाईँले सयौँवटा काम गरेको चिजलाई पनि एउटै कलाघरले संसारलाई चिनाउँछ र तपाईँको नाम उच्च स्थानमा हुन्छ। तपाईँ पनि यसमा सिरियस लाग्नुहुन्छ भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु। श्याम घिमिरे पनि सिन्धुलीकै हुनुहुन्छ, यता प्रदेशको माननीय हामीले मन्त्री नै बनाइदिएका छौँ गङ्गानारायण श्रेष्ठ, उहाँले पनि विशेष आफ्नो योजनामा यो इतिहासको घडीमा नाम लेखाउन नछुटाउनुहोस्। छत्र बमजनजीलाई पनि यही भन्न चाहन्छु, रामकुमार पहाडी, हाम्रो मातृका भट्टराई, अझ कमलमाई नगरपालिकाकै मेयरलाई त म के भन्छु भने नि, तपाईँले नगरपालिकाभरि 14 वडा कति काम गर्नुभयो, के गर्नुभयो, त्यसको लेखाजोखा देखाउने त छुट्टै कुनै चिज होला, तर तपाईँलाई सिन्धुली कलाघरले संसारभरि यो उत्कृष्ट मेयरको रूपमा लान्छ। तपाईँ कम्तीमा पनि यो अभियानमा जोडिनुहोस् र तपाईँले आफ्नो ठाउँबाट आफ्नो शक्ति हुँदा पावर देखाउनुहोस् के। सिन्धुली कलाघरलाई कम्तीमा पनि यसपालि 5 करोड हाल्नुहोस् त ल। तपाईँलाई त्यसैले संसारभरिको अवार्ड दिलाउँछ जस्तो मलाई लाग्छ। यो इतिहास लेख्ने काम हो तपाईँहरूको। कलाकार साथीहरू ज्यान दिएर लाग्नु भएको छ। म यो रिक्वेस्ट सहित हाम्रो सुदन किराँतीले पनि अलि सिन्धुली कलाघरलाई चासो दिएको, म गर्छु भन्दा भन्दै उहाँ कला संस्कृतिसँग अलिकति नजिक पनि गर्छु भन्दा भन्दै गर्छु भनेर यहाँबाट फर्किँदा उहाँको मन्त्री नै पद त्यस्तै भयो भनौँ न होइन। उहाँले बिर्सिनु भयो कि बिर्सिनु भएको छैन, तर जहाँसम्म लाग्छ बिर्सिनु भएको छैन भने तपाईँले बोलेका चिजलाई अहिले त संस्कृति तथा उड्डयन नागरिक मन्त्रालयका मन्त्री पनि हितबहादुर तामाङ हुनुहुन्छ, जो नुवाकोट जिल्ला हाम्रै 3 नम्बर प्रदेशको। उहाँलाई पनि अनुरोध के गर्न चाहन्छु भने तपाईँ पनि एउटा शैक्षिक र बौद्धिक मान्छे हुनुहुन्छ। सिन्धुली जिल्लाको यो सिन्धुली कलाघरलाई विश्व सामु चिनाउने एउटा राष्ट्रिय अभियानको रूपमा तपाईँले पनि जोडिएर सहयोग गर्नुहुन्छ र यो अभियानलाई सफल पार्न सक्नुहुने ठाउँमा हुनुहुन्छ भन्ने म एउटा अनुरोध पनि गर्न चाहन्छु। अब यो सिन्धुलीको मात्रै कलाघर होइन, सिन्धुलीका कलाकारका भाइ बहिनीको मात्रै मेहनतले अझै पुग्दैन। अब तपाईँ हामी जुर्मुनाउने बेला भएकै हो। गर्छु धेरै भन्यो, अब एक दुईचोटि गरौँ। आखिर हामी त मर्दा त संसारमा केही लाँदैनौँ, तर सिन्धुली कलाघर संसारमा चिनाउने र बसिरहने हुन्छ। त्यस कारणले म हितबहादुर तामाङलाई पनि अनुरोध गर्न चाहन्छु, एकचोटि तपाईँ पनि मिल्छ भने सिन्धुली कलाघर घुम्न आउनुहोस्। हामी व्यवस्थापन नेपाल सरकारको तर्फबाट गर्छौँ, ढुक्क हुनुहोस्। तपाईँको नाम पनि इतिहासको सुनौलो पानामा लेख्ने यही सिन्धुली कलाघर हो भन्दै म तपाईँहरू कलाकार भाइ बहिनीलाई विशेष शुभकामना। तपाईँहरूको मेहनत बिहानदेखि बेलुकासम्म निरन्तर निस्वार्थ रूपमा, यो त हामी पोलिटिसियन भन्दा पनि निस्वार्थ रूपमा तपाईँहरू लागेको देख्दा मलाई पनि यो उमेर जोस जाँगर फेरि तपाईँहरू जस्तै भइदियो हुन्थ्यो त भएको छ। तर अब फेरि यो नेपालमा पोलिटिक्स राम्रो गर्न सकिएन, पार्टी चलाउन सकिएन भने म चाहिँ अब सिधै सिन्धुली कलाघर चपौलीमा आएर यो गोलघरमा बस्छु र यहीँ तपाईँहरूसँग लाग्छु। ल मैले यति बोलेँ, मेरो पनि लक्ष्य नि त कलाकार बन्ने नै थियो, तर परिस्थितिले अर्कैतिर मोडियो। यति भन्दै सबै शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद। यति राम्रो क्यारिकेचर गर्ने दिनेश काफ्लेलाई पनि विशेष धन्यवाद। मान्छे चाहिँ भलाद्मी सोझो, तर अहिले हाउडे दाई भनेर चिनिएर मान्छेले पत्याउनै छोडेका छन् भन्छु क्या। Thank you, नमस्ते। म दिनेश काफ्ले, सिन्धुली कलाघरमा एकचोटि घुम्न आइदिनुहोस्। मैले चाहिँ अहिले हाम्रो देशको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको यो क्यारिकेचर गर्ने कोसिस गरेँ। उहाँकै आवाजमा, उहाँकै भाषाबाट हामीले सबैलाई एउटा रिक्वेस्ट पनि उहाँको अर्थबाट गरेका छौँ। सबैजनालाई यसपालि सिन्धुली कलाघरको आगामी आउने बजेटमा, राष्ट्रिय एउटा बजेटमा चाहिँ राष्ट्रिय स्तरको एउटा तपाईँहरूले पनि पहल गरिदिनु भयो भने हामी साँच्चै नै एउटा हाम्रो नेपालीहरूको एउटा संसारभरि एउटा सपना सिन्धुली कलाघर। सिन्धुली आफैमा एउटा ऐतिहासिक जिल्ला हो, त्यहाँमाथि हाम्रो सिन्धुली कलाघरले अझ ऐतिहासिक बनाउनेछ। यो अभियानमा सबै जोडिदिनुहोस्। लाइभ हेरेर बस्नु भएको नि विशिष्ट सदस्यको लागि 50,000 र आजीवन सदस्यको लागि 25,000 लिएर तपाईँ यो कलाघरको एउटा संरक्षकको रूपमा पनि बस्न सक्नुहुनेछ। यो जिन्दगीभर हामीले पैसा त कमाउँछौँ, कति सकिन्छ कति जान्छ, तर यस्तो चिजहरू चाहिँ हामीले पनि सोचिरहेका हुँदैनौँ, त्यो मौका पनि मिलिरहेको हुँदैन। तपाईँहरूलाई यो मौका र यो एकदमै राम्रो चिजमा जोडिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै एकचोटि फेरि आइदिनु होला। Thank you so much Suman भाइ, हाम्रो पवित्रा बहिनी, रिता बहिनी, पार्वती बहिनी, गीता बहिनी, सिर्जना बहिनी, पारू बहिनी, गङ्गा बहिनी, रुबिना बहिनी, सञ्चिता, जीवन भाइ, सुमन थापा मगर अनि हाम्रो अहिले यहाँ भाइ पनि आउनुभएको छ एकजना। सबैलाई thank you so much. र जो अहिले हामीसँग पनि हुनुहुन्न शिशिर भाइ, अगाडि जोडिएका कलाकार भाइ बहिनीलाई पनि विशेष धन्यवाद। अझै हामी नयाँ नयाँ कलाकार पनि जोड्दै थप्दै जाँदैछौँ। Thank you so much.